प्रगन्ना कुलो सिंचाई प्रणाली देशको मध्यपश्चिमी भागमा पर्ने दाङ जिल्लाको देउखुरी उपत्यकामा अवस्थित किसान प्रबन्धित सिंचाई प्रणाली हो। सयौं वर्ष अघि सरकारको कुनै आर्थिक सहयोग बिना किसानहरू आफैले यो प्रणाली विकास गरेका थिए। यस प्रणालीको कुल नेट कमान्ड क्षेत्र 5800 हेक्टर रहेको छ। यस प्रणालीको पानीको स्रोत पश्चिम राप्ती नदी हो। पश्चिम राप्ती नदीको दाहिने किनारमा 3वटा साइड इन्टेक निर्माण गरिएका छन्। यसबाहेक शिवालिक पर्वत श्रृङ्खलाबाट निस्कने दोलाई खोला र सिङ्गै खोलालाई पनि कमान्ड क्षेत्रमा पानी आपूर्ति गर्न प्रयोग गरिन्छ। प्रमुख समस्याहरू: राप्ती नदीबाट नदीजन्य पदार्थको उत्खननले नदी गहिरिँदै गएको, नदी गहिरिएर मुहानतर्फ पानी दोहोर्याइरहनु पर्ने, वर्षेनी लाखौं रकम खर्च हुने, मुहानभन्दा नदी धेरै गहिरिएर मुहानमा पानी चढाउन नसक्ने अवस्था आएको, जग्गा खण्डीकरण भएको, खेतीयोग्य जमिनमा बस्ती विकास भएको, बस्ती विकासले कुलोहरू मासिने क्रम बढ्न थालेको, मर्मत तथा निर्माण गर्नुपर्ने नहर तथा नहर संरचनाहरूको माग बढ्दै गएको तर प्रदेश सरकारको बजेट विनियोजनमा सिंचाई क्षेत्र न्यून प्राथमिकतामा परेको। इन्टेक नम्बर 1 बराखुट्टी प्रगन्ना सिंचाई प्रणालीको नहरको लागि बनाइएको साइड इन्टेकको लेभलभन्दा नदी धेरै गहिरिएकोले साबिक मुहानभन्दा करिब 2 किलोमिटर माथिदेखि नदी च्यानलाइजेसन गर्नु परेको छ। हरेक बलबारीमा नदी प्रत्येक पटक नदी च्यानलाइजेसन नगरी नहरमा पानी नजाने अवस्था सिर्जना भएको छ। यस्तै समस्या भानपुर मजमेरिया प्रगन्ना सिंचाई प्रणाली अर्थात् इन्टेक नम्बर 3 मा पनि रहेको छ।